सुरक्षाकर्मी, संविधानविद, मित्रराष्ट्र तथा अन्तर्राष्ट्रिय समुदाय, सञ्चारकर्मी र समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मेरो नेतृत्वमा रहेको मन्त्री परिषद र मातहतका सम्पूर्ण निकायलाई यो ऐतिहासिक उपलब्धिसहित मुलुकमा सुशासन कायम राख्न गर्नुभएको सहयोगप्रति धन्यवाद दिन चाहन्छु। न्यायपालिका र संवैधानिक निकायहरूबाट प्राप्त सल्लाह, सुझाव र सहयोगप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अन्त्यमा संविधान सभाबाट संविधान जारी गर्ने कार्यलाई सबै दृष्टिले मद्दत पुर्याउने उद्देश्य बोकेर मैले प्रधानमन्त्रीको पदको जिम्मेदारी सम्हालेको थिएँ तथा संविधानको घोषणा भएपछि पदीय जिम्मेदारीबाट मुक्त हुने सार्वजनिक प्रतिबद्धता व्यक्त समेत गरेको थिएँ। संविधानको विद्यमान व्यवस्था र मेरो सार्वजनिक प्रतिबद्धता अनुरूप नयाँ प्रधानमन्त्री चयनको संवैधानिक प्रक्रिया अघि बढाउन सम्माननीय राष्ट्रपति महोदयलाई अनुरोध।